नेपालमा हजारौं नेपाली युवाहरूले लाहुरे बन्ने सपना सजाएका हुन्छन्। उनीहरू आफ्नो सपना पूरा गर्न कडा परिश्रम र मेहनत गरे तापनि सीमित युवाहरूले मात्र सफलता प्राप्त गर्ने गर्छन्। विश्वमा नेपालको पहिचान विशेष गरी तीन कुराले जनाएको पाइन्छ। बुद्धको देश, सर्वोच्च शिखर सगरमाथाको देश र वीर गोर्खालीहरूको देश भनेर विश्वले नै चिन्ने गर्दछ। यसकारण पनि नेपाली समाजमा लाहुरेलाई समान दृष्टिकोणले हेर्ने गरिन्छ। विशेष गरी नेपालमा ब्रिटिस लाहुरे र सिङ्गापुर पुलिसको लागि तालिम केन्द्रहरूको स्थापना गरेको पाइन्छ। नेपालका सबै तालिम केन्द्र भने एकै नासको हुन्छ भन्ने हुँदैन, जसकारण गुणस्तरीय तालिम केन्द्रको अभावको कारण धेरै युवाहरूले आफ्नो सपना त तुहाउँछन् नै, साथै जीवनको उर्वर युवा उमेरको अमूल्य समय पनि बर्बाद भइरहेको हुन्छ। तसर्थ गोर्खा भर्तीको लागि युवाहरूको सक्षमता मात्र नभएर व्यवस्थित तालिमको लागि गुणस्तरीय तालिम केन्द्रको पनि आवश्यक पर्दछ। पूर्वाञ्चलमा धेरै तालिम केन्द्रहरू छन्। तीमध्ये पूर्वका सम्पूर्ण युवाहरूको रोजाइमा पर्ने सुनसरीको धरान 15 मा अवस्थित लाहुरे तालिम केन्द्र एक हो। लाहुरे तालिम केन्द्रमा फिजिकल, मेन्टल एजुकेसन सबै तालिम अनुभवी प्रशिक्षकद्वारा गराइन्छ। तालिम केन्द्रमा स्वच्छ वातावरणको साथै गुणस्तरीयतामा पनि कुनै शङ्का छैन। विद्यार्थीहरूलाई बस्नका लागि तालिम केन्द्रको भवनमा होस्टेलको व्यवस्था पनि गरिएको छ, जसमा पारिवारिक वातावरणको साथै राम्रो खाने बस्ने व्यवस्था रहेको छ। आफ्नै भवनभित्र तालिम गर्ने प्राङ्गण साथै आवश्यक तालिम सामग्रीको राम्रो व्यवस्था भएकोले आवश्यक तालिममा कुनै पनि कमी हुँदैन। लाहुरे तालिम केन्द्रका प्रोप्राइटर हिमाल गुरुङसँग हामीले कुराकानी गरेका थियौँ। कुराकानीमा उहाँ यसो भन्नुहुन्छ।
नमस्ते, म हिमाल गुरुङ, यस गोर्खा भर्ती तालिम केन्द्र लाहुरे ट्रेनिङ सेन्टरको प्रोप्राइटर एज अ अनर। मैले व्यावसायिक रूपमा चाहिँ यो 2065 सालबाट सुरु गरेको हो। व्यावसायिक रूपमा लागेको चाहिँ मैले 2065 सालदेखि हो। तर म एज अ एउटा ब्रिटिस आर्मीको प्रोडेन्सियल रेक्रुट हुने भएकोले गर्दाखेरि मेरो सुरुवातीको दिनहरू चाहिँ 2053 सालबाट सुरु भएको हो। यस तालिम केन्द्रबाट भर्ती हुन्छु भनेर आएको एकदमै जेनदार र एकदमै अनुशासित भाइहरू चाहिँ 80% भाइहरू चाहिँ ढिलो छिटो भर्ती भएर गइसकेको छ। यस ट्रेनिङ सेन्टरको विशेषताहरू चाहिँ हाम्रो एउटा यो इन्डुरेन्स हल छ, अनि हाम्रो क्लासेसहरू यहीँ भित्रै हुन्छ। जति पनि चाहिने फिजिकल टेस्टहरूदेखि यहीँ भित्रै नै हुन्छ। अनि विकली प्रोग्रामहरू, टेस्टहरू सबै छ यहीँभित्र। कमजोर विद्यार्थीहरूलाई चाहिँ सक्ने बनाउने हामीले त्यो खालको कोच क्याम्प गरिराखेको हुन्छ। र रनिङदेखि फिजिकल्ली रनिङ बाहेक अरू टोटल्ली ट्रेनिङहरू चाहिँ यहीँभित्र हुन्छ। ब्रिटिस आर्मीमा चाहिने फिजिकल्ली टेस्टहरू हामीले मिट गराउँछ। त्यसमा चाहिँ हामीले अब आरए भन्छ, गल्ला सेलेक्सनको लागि प्रिपेरेसन सबैभन्दा पहिले हामीले हेर्छ। त्योभन्दा पहिले त्यसको लागि चाहिने कुराहरू सबैभन्दा पहिले चाहिँ हामीले कागजपत्र चेक जाँच गरिन्छ एक नम्बरमा। र दुई नम्बरमा चाहिँ उसलाई उसको फिजिकल मेन्टल के छ, मेन्टालिटी र फिजिकलिटी उसको लागि हामीले तयार गरेर हेर्छौँ। त्यसमा चाहिँ 8 चोटि हेभिङ हान्नु सक्ने बनाउनु पऱ्यो, अनि मात्रै आरए सिलेक्सन क्रस हुन्छ। र आरए सिलेक्सन क्रस भइसके पछाडि त्यहाँबाट फेरि तपाईँको रेजिमेन्ट सिलेक्सनको लागि फेरि तयार गरिन्छ 2-2.5 महिनाको ट्रेनिङमा। त्यतिखेर चाहिँ कागजपत्र चाहिँ पहिलेकै हो र त्यतिखेर चाहिँ 12 चोटि हिप्स र तपाईँको 2 मिनटमा 70 चोटि सिटअप अनि तपाईँको 800 मिटर रन हुन्छ। त्यो चाहिँ 2 मिनट 40 सेकेन्डमा क्रस हुने गरेर हामीले ट्रेनिङ गराउँछ। तर क्रस भएकोले मात्रै चाहिँ कम्पिटिसनमा पर्दैन। त्यसमा चाहिँ एज अ होल स्टुडेन्टलाई चाहिँ एकदमै उनीहरूलाई चाहिँ एक्सलेन्ट राम्रो बनाउने कोसिस हाम्रो। यहाँ विद्यार्थी चाहिँ लगभग यो पूर्वाञ्चलभरिकै विद्यार्थीहरू हुन्छ र मेरो चाहिँ आफ्नो होम ग्राउन्ड मोरङ जिल्ला भएकोले गर्दा स्पेसल्ली मोरङकै भाइहरू धेरै हुन्छ र झापा जिल्ला, सुनसरी जिल्लाका केटाहरू धेरै हुन्छ भाइहरू, प्रोडेन्सियल भाइहरू। र अनि तपाईँको टाढादेखि पनि आउँछ। तपाईँको मेरो यो रामेछापदेखि लिएर सोलुदेखि लिएर ओखलढुङ्गादेखि लिएर पूर्वको ताप्लेजुङदेखि लिएर सङ्खुवासभादेखि लिएर दोलखादेखिको बच्चाहरू चाहिँ यस तालिम केन्द्रमा चाहिँ ट्रेनिङ गर्न आउँछ। नेपाल अधिराज्यभरिकै आउँछ, तर नेपाल अधिराज्यभरिमा दुई विभाजन छ, एउटा पश्चिमेली र एउटा पूर्वेली। अनि तपाईँको यो दाङहरूदेखि लिएर दार्चुला, कैलाली, बाजुराहरूको विद्यार्थीहरू चाहिँ पोखरा क्षेत्रमै गएर तालिम गर्छ, किनभने उनीहरू पाइक पर्ने क्षेत्र त्यो हो। र कुनै कुनै बच्चाहरू चाहिँ पूर्व आफ्नो आफन्तले गर्दाखेरि उनीहरू पनि आउँछ। आउनुहोस्, welcome छ, स्वागत छ तपाईँहरूलाई। तर तपाईँहरू मेरो नापजापमा क्वालिफाइड हुनैपर्छ। जब मैले मेरो प्रोग्रामहरूमा मेरो नापजापमा उहाँहरू चाहिँ डिस्क्वालिफाई हुन्छ, उहाँहरूको पुग्दैन भने म उहाँहरूलाई एक्सेप्ट गर्नु सक्दैन, किनभने मैले जुन कुरा एक्सेप्ट गर्नु सक्दैन त्यो कुरा ब्रिटिस क्याम्पले पनि सक्दैन। त्यो कारणले गर्दाखेरि हामीले टोटल्ली उहाँहरूलाई चाहिँ मेन्टल्ली, फिजिकल्ली उनीहरूको हाइट, वेट, चेस्टदेखि लिएर सम्पूर्ण कुराहरू चेक जाँच गरेर नापजाप गरेर मात्रै राख्ने, एडमिसन लिने व्यवस्था गरेको छ।
हामीले तालिम केन्द्रमा भर्ना भएका विद्यार्थीहरूसँग पनि कुराकानी गरेका थियौँ। उनीहरू यसो भन्छन्।
नमस्कार, म एबिन राई, म बेलबारी 3 मोरङबाट र म लाउरे बन्ने सपना बोकेर लाउरे ट्रेनिङ सेन्टरमा भर्ना भएको छु। प्रथम त म मेरो बाजेदेखि इन्सपायर भएको हो। नयाँ भाइहरूलाई यदि ब्रिटिस आर्मी जोइन हुन चाहनुहुन्छ भने म यही सेन्टरमा आउनु भनेर आग्रह गर्दछु, किनभने यो ट्रेनिङ सेन्टर उत्कृष्ट ट्रेनिङ सेन्टरमा गनिन्छ। यहाँ सबै कुरा राम्रो हुन्छ, फिजिकल्लीदेखि लिएर मेन्टलीदेखि लिएर स्टडीहरू यहाँ सबै राम्रो छ। त्यही कारणले यो सेन्टर नै जोइन गर्नु भन्ने म उहाँहरूलाई सल्लाह दिन चाहन्छु।
मेरो नाम उमेश लिम्बू, मेरो घर चाहिँ ताप्लेजुङ। ब्रिटिस आर्मी भिड्ने म चाहिँ मेरो चाहिँ मेन पहिलादेखिको एम पनि हो र ब्रिटिस आर्मीमा चाहिँ अब जस नेपालीहरूलाई गोर्खेज भन्ने, गोर्खालिज भनेर चिनिन्छ, त्यही भएर पनि मलाई ब्रिटिस आर्मी नै भिड्नु। नयाँ आउने स्टुडेन्टहरूलाई चाहिँ म के भन्न चाहन्छु भने त्यस यति यो सेन्टरमा आएपछि चाहिँ डिसिप्लिन बस्नु पऱ्यो। अब यहाँ जति अरू ट्रेनिङ सेन्टरभन्दा पनि धेरै नै जस अब स्ट्रिक्टली ट्रेनिङहरू गराइन्छ, एजुकेसनहरू, अनि त्यहाँदेखि टाइमिङहरू सबै राम्रो हुन्छ।
मेरो नाम कुशल मगर, म भोजपुर बाछाबाट आएको। सिङ्गापुरे लाउरे बनिने सपना बोकेर यस लाउरे ट्रेनिङ सेन्टरमा भर्ना भएको छु।
नमस्ते, my name is Rabin Tamang. I from Shantinagar, Jhapa, Buddha Shanti Gaunpalika. I want to be British Army. I want to suggest to the newcomers that this training center is well arranged for the newcomers to join British Army. There is well facility for the education rooms. There is nice training ground for the training.
नमस्ते, मेरो नाम चाहिँ सोमन राई, बेलबारी 3 मोरङबाट र म यस ट्रेनिङ सेन्टरमा भर्ना भएको कारण चाहिँ यस ट्रेनिङ सेन्टर राम्रो रहेको छ। यहाँ ट्रेनिङ मेन्टल्ली र फिजिकल्ली नै राम्रो तरिकाले गराइन्छ र यहाँका प्रशिक्षक पनि साह्रै राम्रो र एक्सपिरियन्स हुनुहुन्छ। त्यस कारणले गर्दा म यहाँ आएको र मेरा अब आउने नयाँ भाइहरू तथा साथीहरूलाई पनि म यही ट्रेनिङ सेन्टर जोइन गर्नलाई म आग्रह गर्न चाहन्छु।
गोर्खा भर्ती हुने चाहना भएका युवाहरूले गुणस्तरहीन तालिम केन्द्रबाट सुरक्षित हौँ, नत्र सपना त तुहिन्छ नै, अमूल्य उर्वर समय र पैसाको पनि खर्च मात्र हुनेछ। लाहुरे तालिम केन्द्रमा भर्ना हुने इच्छुक युवा भाइहरूको लागि तालिम केन्द्रमा भर्ना खुल्ला भइसकेको छ। 9842076992 र 9816181272मा सम्पर्क गर्न सक्नुहुनेछ।